ले मकै पोलेको
यो हुन्छ कि अर्को हो त?
अलि ताजा ताजा नै पोलौँ, यो अरूलाई दिनु।
यही
ऊ मकै पोलेको हेर भिडियो। बाब्रे, कति मिनटमा पाक्छ यो मकै?
पाक्छ चाँडै।
चाँडै नै पाक्छ। आज कति धोक्रो बिक्यो मकै?
यहाँ ऊ जस्ता तस्तै छ।
ए बिकेको छैन?
छैन नि आज।
हिजो अस्ति चाहिँ कति बिक्री भयो? हुन्थ्यो दिनदिनै।
यस्तो छोटो छ अनि के हिजो अस्ति नै जान्थ्यो 40-50 घर जान्थ्यो, आज 60 घोगा ल्याएको ऊ जस्ता तस्तै छ।
ए आधी घोकै आधी बोरै बाँकी। अब बेलुकासम्ममा बिक्री हुन्छ होला नि त।
आधी बोरै त्यो बफाएको त भोलि बेच्दा पनि केही हुँदैन, यो बफाएकै बिग्रिन्छ त।
त्यो चाहिँ सकिसक्नु पर्यो।
यति चाहिँ सक्नु पऱ्यो, नसके त्यत्तिकै खेर जान्छ।
फेर जान्छ। मकै पोलेर पनि दामी आम्दानी हुन्छ नि।
गइदिए त हुन्थ्यो नि,
कहिले कहिले त जान्छ होला नि।
त्यही त कहिले कसो जान्छ नि, अब सधैँ एक नास हुँदैन त, के गर्नु।
ल हजुर, खोइ यहाँ आइज, यहाँ नच, यहाँ आइज, गेट आउट।
आमै त्यहाँ छिर्दैन खुट्टा भाँच्यो भने
यहाँ हो, यो मकै हेर मकै। अब तिमीहरूले मकै खाने है, रेडी भयो मकै।
भेडे गर्नु भएको तपाईँले।
मकै रेडी भयो अब।
एउटा दिउँ नरम खालको।
नरम छ हौ
मकै त अब दह्रो खानु पऱ्यो नि, नयाँ निक्लेको बेला होइन। मिठै होला नि मकै त होइन?
गुलियो छ मकै त।
गुलियो छ।
हेर्नु त बोरामा त्यो दुधिलो दुधी छानेर लिएर आऊ,
यो चाहिँ अलिकति अरू यो कस्तो कस्तो नमिठो नमिठो तालको छ।
नभए अर्को बनाइदिनु 30 रुपियाँ हो।
यो पनि खाँदा
मकै नमिठो होइन, मकै मिठो छ। त्यही कोही छ त हेर्नु त, यस्तो गरी घाटा लाग्यो भने
छानी छानी लगे भयो नि त मकै।
छाम्दाखेरि
कस्तो तातो हुन्छ मुखाले
भरिलो जस्तो लाग्छ,
निकाल्दाखेरि छैन, घाटा लाग्यो है त्यसो।
अनि यसरी मगाउँदा छैन, त्यही भएर नि घाटा लाग्छ। हेर्नु त यस्तो यस्तो भयो, यस्तो
बाबा हामीले मणिको दिदी गएको त किन्नु पर्ने।
हो, अब मकै खाने हो हामी, पोलेको मकै। त्यो पारी चाहिँ के हो त? सेकुवाहरू होला।
सेकुवा हो, त्यो दुवै ठाउँमा सेकुवा हो।
सेकुवा, सेकुवा पनि खुब बिक्री हुन्छ यतातिर।
यहाँ छ, ऊ त्यहाँ छ, त्यहीँभन्दा फेरि अलिकति मुनिबाट पनि छ।
सबै सेकुवाहरू।
अनि हुन्छ नि बिक्री तपाईँको
कुवा छ।
ए यहाँ हामी यो रोड स्ट्रिट।
5 किलो 6 किलो पनि बिक्री सक्छ।
जे होस्, यो मकै त अब 12 महिना त हुँदैन नि यो, के हुन्छ बा?
12 महिना 12 काल हुँदैछ यो मकै।
यो त्यस्तो हुन्छ है।
60 दिने 40 दिने मकै हुँदैछ नि त।
ए यो चाहिँ अहिले मकै सिजनको मकै हो नि त, यो चाहिँ सिजन अफ सिजनै हो।
सिजनको होइन यो, औ सिजन हो यो मकै।
ओहो,
तपाईँको सिजन भनेको चाहिँ असार साउनमा हो क्या।
सिजनमा त 30 रुपियाँ पर्दैन होला, त्यति बेला चाहिँ 30 रुपियाँ पर्दैन मकैको गोगा।
त्यही हो, दाउरा त्यही महँगो हो, पर्ला भन्न सकिँदैन।
पर्छ है।
दाउरा उठ्छ महँगो छ नि त, 20 रुपियाँ खिलाको दाउरा। अनि
लो जा त, आज मकै खाने भयो हामी, पोलेको मकै।
बाबा एउटा दौरा कति बेला चल्नु?
कति
सोध्नु साउजीलाई, साउनीलाई
लिएर आइज त।
दाउराको कति पर्छ?
तपाईँको नानी दाइ जम्ले हो के हो?
जौले होइन, यिनीहरू 28 महिनाको फरक छन्।
ए
यिनीहरू मकै खाने भन्छन्, मकै खाने अनुहार यिनीहरू हुन् कि।
बाबा किन त्यो आवाज आएको?
मकै पड्किएको थियो, पड्याङ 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 मकै पड्क्यो,
तिर्खा लाग्यो।
दामी पड्क्यो है मकै। अब चाहिँ यो भित्रभित्रसम्म पाक्नुको लागि चाहिँ निकै मजाले पोल्नु पऱ्यो होइन कि कस्तो?
त्यही त, यी यसरी भित्रै पाक्नु लागि यसरी बफाउने।
त्यसरी पहिले बफाउने।
पहिलो बफाएपछि पहिले पाके हुन्छ, अनि फेरि यसरी भुक्रा हालेपछि पाक्दैन होला त। त्यत्तिकै सिधै उसमा हालेको होइन, यसरी पकाउँछु जहिले नि।
ओहो, ले जा त।
आज चाहिँ मकै कति मनपर्छ?
धेरै।
धेरै मनपर्छ।
धेरै मनपर्छ अरे।
तब पानी।
यो पानी पाउँदैन यहाँ।
छ पानी
ल अब घरमा पुगेर खाने होला। आमामा के कराएको है त्यो मान्छे,
डरै लाग्दो
किन कराएको होला त्यस्तो रि?
खै, डरै लाग्दो
त्यही त।
मेरो कस्तो
खोइ काहीँ मलाई थाहा भएन, म त जहिले पनि बेच्न लान्छु। यहाँ बस्ने उसलाई सोध्नु नपत्याए म चाहिँ।
ल
अनि त्यस्तो फोहोर म राखेको थिएँ, म त यहाँ जम्मै बढालेर म जहिले पनि लाने गरेको छ।
कति रुपियाँ हो?
मकै 30 रुपियाँ भाउ,
30 रुपियाँ हो? 20 रुपियाँ आउँथ्यो त।
20 रुपियाँ आउँछ। ए 20 रुपियाँ त हेर्दा आउँदैन त भाइ,
ल मकै त 30 रुपियाँ भने यहाँ त।
2 रुपियाँ अलिक सानो भए आउँछ, 10 रुपियाँ लिएर आउनु पाए भए त
ल हामीले अर्डर गरेपछि मान्छे आयो नि त नि।
तिर्खा लाग्यो, तिर्खा लाग्यो।
हँ त्यो पानी छ नि त, त्यहाँ पानी छ त। ऊ त्यो पिउने पानी हो तिनीहरू?
किन सब भइसक्यो मान्छेले लगाउनु
हजुर ऊ त्यो मिनरलको पानी हो।
त्यो एउटा पिउ न, त्यो खोलेर पिउ।
भोलि स्विमिङको लागि चिप्स किनेर आएको यहाँ।
ल
भोलि स्विमिङ जाँदो रहेछ कि
भनेपछि मकै 12 महिना हुने।
12 महिना 12 काल हुने जहिले नि बेच्छु, धेरै भएको छैन मकै बेच्नु थालेको त।
तपाईँले जहिले पनि बेच्नुहुन्छ 12 महिना मकै? यो सिजनको मकै होइन त्यसो भए, अफ सिजन।
देखेन त हामीले त तपाईँलाई।
यस्तो गरेर आएको घर किनेर यस्तो गरेर आएको।
ए ए तल गएको ल्याइदिएछ, त्यसलाई पनि ल्याइदियो स्विमिङ गर्छ कुरी
नुन खाने भए दिन्छु है नुन खाने भए दिन्छु।
पर्दैन।
हजुर
के पाउँछ अरे मकैसँगै अर्को के पनि पाउँछ खाने?
अनि नुनै नखाइकन त्यति
ए ए ए नुन पनि हाल्नुपर्छ।
ढिलै हुने भयो क्या हो।
खानेलाई हाल्ने, नखानेलाई अब
म त नुन नहालेको खाने।
ढिलो हुँदैन खान्छ, एकछिन हुन्छ।
अब यसलाई प्याकिङ गर्ने लाने नि त हामीले। तिनवटा भयो, रेडी भयो। अब
तपाईँले मलाई 10 रुपियाँ दिनुभयो कि होइन?
दिएँ मैले दिइसकेँ।
खोल्दै।
अलिक कलिलो चाहिँ गरिदिनु
होइन सबै आज दुध भएकै मकै छ।
हो।
तपाईँले चाहिँ कहाँबाट ल्याउनुहुन्छ मकै ल्याउँदा?
मैले कालीमाटीबाट ल्याएको।
ए कालीमाटीबाटै ल्याउने। यो त तराईतिरबाट आएको होला मकै होला है।
बस न बस दिदी,
फेरि बस अहिले तँलाई त अहिले मात्र त आगा भोक्रा हाल्दै होला।
ले
मलाई भोक हालेपछि अनि मकै कसले पोल्छ?
मकै चाहिँ गतिलो आयो त्यो चाहिँ। ले जा,
दिदीबहिनीलाई स्वास्थ्य
तपाईँले रमाइलो लाएर कि त यो भेट गरेको रमाइलो हो।
रमाइलै हो यो,
रोमान्टिक हो।
रोमान्टिक हो।
होइन कोही त न यसरी यहाँ यस्तो फलानु ठाउँ व्यापार गर्छ भनेर चाहिँ नगरपालिकालाई गर्छ क्या, त्यही
यो थोतेर
त्यस्तो होइन, होइन हामी नगरपालिकाको मान्छे होइन नि।
भएर चाहिँ सोधेँ है मैले। होइन बोलाइदिन्छ नि त।
होइन,
हेर त दुइटा हेर यस्तो छ।
डराउनु भयो कि या?
हजुर डर पनि लाग्नु पऱ्यो नि,
डराउनु भयो कि या?
आएर जारक जुरुक केही नराखी लान्छ अनि
लान्छ अनि डराउन नि पऱ्यो।
है त्यस्तो व्यापार सडकभरि छ त, बौद्धभरि छ त,
त्यही त मेसैसँग लैजान्छ।
त्यहाँ लगेर पनि कहाँ साध्य हुन्छ।
मेचेसा लान्छ कता न बेच्दा ल्याउन पाउँछ। अहिले त झन् पैसा
यो चाहिँ गुलियो थियो होला खाँदै जाउँ भनेको।
ल
ल
यहाँ बहिनी बिचरा कुरिरह हो।
उहाँहरूको सबै अर्डरको हो यो।
यो चारवटा हाम्रो अर्डरको भयो, अर्को उहाँहरूको अर्डरको भयो।
यो बहिनीको भयो, म एकैचोटि दुइटा एकैचोटि बनाउँछु, यहाँ तात्दै गर्छु भनेर त्यो बहिनीलाई हतार भएर बिचरा जहिले नि आउँछ बेलुका
को आउँछ?
त्यो बहिनी मकै खानलाई,
ए उहाँहरू नियमित ग्राहक तपाईँको।
अनि जहिले पनि आउनुहुन्छ हो त।
ए गर्न नि त भिडियो गर्नु भएको।
यो त स्वास्थ्यको लागि पनि राम्रो हो नि त यो त।
होइन विष भनौँ न, यसलाई विष विषादी केही हालेको हुँदैन नि त। यसलाई हाल्ने भनेको कुखुराको मल हुन्छ होइन, अनि देशी मल हुन्छ यसलाई हाल्ने भनेको।
गाईबस्तुको चाहिँ हाल्दैन।
गाई बस्तु कुनै हाल्छ भने त्यो बिख हो र नि त,
हाम्रो एउटा दुईवटा तिनवटा तयारी भयो है।
अनि त्यो आन्टीले मकै खानुभयो त्यतिकै।
अब एउटा
यो नि पाएको
होइन यो उसमा खोक्रामा बफाएको मिठो हुन्छ नि त।
बफाएको मकै हो नि त।
तपाईँको चाहिँ के व्यापार?
मेरो तरकारी
तरकारी राम्रै छ नि, सिद्धियो।
सिद्धो।
हेर्दैन, हाँस्दै आइरहेको।
अब भइदियो भए हजुर नि लानुहुन्थ्यो होला अलिकति,
लाने चाहिँ हो, अब रहन्छ।
दिइहाल्यो।
के तरकारी थियो कुन्नि?
कहाँ बस्नुहुन्छ नि त?
तल
मुन्टा थोक।
ए अरुणिमा स्कुल चोकमा हो हामी त।
हिम माथि हिम।
ए।
ल हाम्रो मकै चाहिँ पाकुन्जेल।
अब चाहिँ यसलाई नि हालौँ।
ल
यसलाई रे ऊ दिदीलाई त्यो
ल आज हामीले पाकेको
आज नि।
दुबईमा हुँदाखेरि होइन, कतारमा हुँदाखेरि, दुबईमा हुँदाखेरि सबै नेपालीलाई त्यो हप्सीहरूले खाँदो रे।
पोलेको मकै खाने भयौँ। अब
अनि यसलाई चाहिँ त्यहाँको बासिन्दा जस्तो लागेको थियो क्या, त्यहाँ त कालो छ नि त, त्यहाँको तामिलहरू जस्तो अनि यसलाई चाहिँ केही नमरेको अरे क्या।
ल जा प्याकिङ ब्यास।
अरू नेपालीहरू सबैले चिन्न थाल्यो नि, यसलाई चाहिँ त्यहाँको।
ल।